जीजी च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूसँग भएका गणित सम्बन्धी समस्याहरू यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोमा कक्षा 10 अन्तर्गत गणित विषयको चक्रिय ब्याज भन्ने पाठको बारेमा छलफल र अभ्यासहरू गर्नेछौँ। लागौं भिडियोतर्फ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि मन परेमा लाइक, सब्स्क्राइब र बेल आइकन पनि दबाउन सक्नुहुनेछ। चक्रिय ब्याज, यहाँ पी भन्नाले मूलधन बुझिन्छ, टी समय वर्षमा हुने गर्छ, आर भन्नाले ब्याज दर, एसआई मतलब सिम्पल इन्ट्रेस्ट अथवा साधारण ब्याज भन्ने बुझिन्छ, सीआई चक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्ट, एसए मतलब यो साधारण ब्याजको मिश्रधन बुझिन्छ र सीए भन्नाले चक्रिय मिश्रधन बुझिन्छ। अब यसमा वार्षिक रूपमा ब्याज गणना गर्दा के छन् त हाम्रा फर्मुलाहरू, सूत्रहरू, त्यो हेरौँ। साधारण ब्याज भन्नाले एसआई बराबर PTR by 100, यो हामीले धेरै अगाडि सानो कक्षादेखि नै पढ्दै आएका छौँ। साधारण मिश्रधन एसए इक्वल टु, यो पनि हामीले पहिला नै पढ्दै आएको चाहिँ फर्मुला हो। र नयाँ फर्मुला छ, चक्रिय ब्याज सम्बन्धी एउटा फर्मुला छ, CI equal to P times 1 plus R by 100 whole power T minus 1। र चक्रिय मिश्रधन छ। यो फर्मुलाहरू तपाईले किताबमा पनि पाउन सक्नुहुनेछ। त्यसैगरी अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा यसमा के छ भन्दाखेरि चक्रिय ब्याजलाई यदि हामीले 6-6 महिनामा हिसाब गर्छौँ भने त्यसलाई अर्धवार्षिक रूपमा ब्याज गणना भनेर भनिन्छ। अर्धवार्षिक रूपमा ब्याज गणना गर्दा साधारण ब्याज पहिलाकै छ सूत्र, साधारण मिश्रधन पनि पहिलाकै सूत्र छ। मात्रै के छ भन्दाखेरि चक्रिय ब्याजमा ब्याज दरलाई दुईले भाग गरिएको छ अथवा दुई भाग लगाइएको छ भने समयलाई दुईले गुणा गरिएको छ। त्यसैगरी चक्रिय मिश्रधनको सूत्र पनि तपाईले हेर्न सक्नुहुनेछ। चक्रिय ब्याजमा यदि प्रत्येक वर्ष फरक फरक ब्याज दर भएमा के हुनेछन् त सूत्र, यो तपाईले टेक्स्ट बुकमा पनि हेर्न सक्नुहुनेछ। तपाईको टेक्स्ट बुक छ, यहीँबाट पनि हेर्न सक्नुहुनेछ। र अर्को छ समयलाई वर्ष र महिना गरी दिएको छ भने चक्रिय मिश्रधन कसरी पत्ता लगाउने, यो सूत्र यहाँ दिएको छ। चक्रिय ब्याज पनि यहाँ छ। र अर्को छ तपाईको त्रैमासिक। त्रैमासिक भन्नाले तपाई के बुझ्नुहुन्छ? त्रैमासिक भन्नाले 3 महिना बुझ्नुहुन्छ। 3 महिनाको मतलब 3 महिना एक वर्षमा कतिवटा हुन्छ त? हिसाब गर्नुहोस् त। 3 महिना एक वर्षमा 4वटा हुन्छ। यसको मतलब 3 महिनाले एक वर्षलाई 4 भागमा विभाजन गर्छ भने यसलाई हामी के भन्छौँ त? एक चौथाइ भनेर भन्छौँ। यसको फर्मुला हेर्न सक्नुहुनेछ। ब्याज दरलाई 4 भागमा विभाजन गरिएको छ भने समयलाई 4ले गुणा गरिएको छ। त्यसैगरी अब यहाँ हेरौँ, साधारण ब्याज हामीले अलि अगाडिदेखि नै तपाईले सानो कक्षादेखि नै पढ्दै आउनु भएको छ। चक्रिय ब्याज हामीले भर्खर सुरु गर्दैछौँ। यसमा के फरक छ त? तुलना के छ, समानता के छ, फरक के छ? हेर्नुहोस् त, साधारण ब्याजमा हरेक वर्षको मूलधन समान हुन्छ। यो तपाईले पहिला पनि याद गर्नुभएकै चिज हो।
साधारण ब्याजमा हरेक वर्षको मूलधन समान हुन्छ, तर चक्रिय ब्याजमा त त्यस्तो हुँदैन। हरेक वर्ष चाहिँ मूलधन बढ्दै जान्छ। यसको मतलब हरेक वर्ष एउटै मूलधन हुँदैन। हरेक वर्षमा अघिल्लो वर्षको ब्याजलाई ल्याएर मूलधन निर्धारण गरिन्छ। दोस्रोमा छ हरेक वर्षको ब्याज समान हुन्छ साधारण ब्याजमा। यसको मतलब हरेक वर्ष तपाईले समान ब्याज दर पाउनुहुन्छ अथवा ब्याज पाउनुहुन्छ, तपाईले तिर्नुपर्ने ब्याज पनि हरेक वर्ष समान हुन्छ, तर चक्रिय ब्याजमा त्यस्तो हुँदैन। हरेक वर्ष चाहिँ ब्याज अघिल्लो वर्षको ब्याजभन्दा बढी हुन्छ। पहिलो वर्षको साधारण र चक्रिय ब्याज बराबर हुन्छ। अब यो चाहिँ यसको समानता भयो। के समानता भयो त भन्दाखेरि पहिलो वर्षको साधारण ब्याज र चक्रिय ब्याज चाहिँ बराबर हुन्छ। यसको मतलब एक वर्षको हिसाब गर्ने हो भने अथवा सुरुको वर्षको हिसाब गर्ने हो भने साधारण ब्याज र चक्रिय ब्याज बराबर हुन्छ। कुनै पनि समयमा ब्याज र मूलधन जोडिँदैन। यसको मतलब हामीले मिश्रधन पत्ता लगाउँदा जोड्न सकिन्छ, तर त्योभन्दा बाहेक कुनै पनि बेला साधारण ब्याजमा ब्याज र मूलधन जोड्न सकिँदैन, जोडिँदैन। चक्रिय ब्याजमा अघिल्लो वर्षको मूलधनलाई अघिल्लो वर्षको ब्याजसँग जोडेर नयाँ मूलधन कायम गरिन्छ। है, मैले अघि पनि भने हरेक वर्ष यसको चाहिँ मूलधन बढ्दै जान्छ। पानामा एउटा उदाहरण छ हामीसँग। उदाहरण यस्तो छ, रु 20,000 को वार्षिक 10% का दरले ब्याज दरले 3 वर्षमा हुने वार्षिक र अर्धवार्षिक चक्रिय ब्याज पत्ता लगाउनुहोस् भनेको छ क्वेसनले। यहाँ 20,000 को निकाल्नु पर्नेछ। 20,000 भनेको तपाईको मूलधन हुन्छ, ब्याज दर हुन्छ तपाईको 10%, समय हुन्छ तपाईको 3 वर्ष, वार्षिक र अर्धवार्षिक अघि हामीले सूत्र हेरिसकेका छौँ। वार्षिक भनेको हरेक वर्ष चाहिँ ब्याज हिसाब गरिन्छ भने त्यसलाई वार्षिक, र हरेक 6-6 महिनामा हिसाब चाहिँ ब्याज हिसाब गरिन्छ भने चाहिँ त्यसलाई अर्धवार्षिक भनेर भनिन्छ। यहाँ के छ त भन्दाखेरि सावा अथवा मूलधन भनेको 20,000 रुपियाँ हुन्छ, ब्याज दर 10% प्रति वर्ष, हरेक वर्ष 10%। यसलाई 6-6 महिनामा चाहिँ क्यालकुलेट गर्नु पर्यो भने हामी 2ले भाग गर्छौँ। समय 3 वर्ष, यसलाई 6-6 महिनामा क्यालकुलेट गर्नु पर्यो भने यो 3 वर्षलाई 2ले गुणन गरिन्छ, किनकि एक वर्षमा दुईवटा 6 महिना हुन्छ। वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याज दुवै निकाल्नु पर्नेछ। अब हामीले फर्मुला थाहा छ, अघि नै हेरिसकेका छौँ। वार्षिक चक्रिय ब्याजको फर्मुला छ P times 1 plus R by 100 whole power T minus 1। अर्को स्टेपमा हेरौँ, P भनेको 20,000, 1 प्लस R भनेको 10% divided by 100 whole power 3 minus 1। अब यसमा के गर्नु छ तपाईँले भन्दाखेरि यो सानो कोष्ठको चाहिँ पहिला अपरेसन गर्नुहुन्छ, 10लाई 100ले डिभाइड गर्नुहुन्छ, 20,000 अनि त्यस पछाडि 10लाई 100ले भाग गर्यो, 0.1 आयो। अब यता हेरौँ, 20,000 अनि 1 र 0.1 जोड्दा 1.1 भयो, 1.1 को पावर 3 माइनस 1 20,000, 1.1 को पावर 3 भनेको 1.3331 अथवा 1.331 माइनस 1 यो आयो। 6,620 रुपियाँ चाहिँ तपाईँको वार्षिक चक्रिय ब्याज आयो। अब यहाँ याद गर्नुपर्ने कुरा के छ भने 6,620 हाम्रो के आयो त वार्षिक चक्रिय ब्याज आयो भने अब हामी अर्को स्टेपमा गर्दैछौँ अर्धवार्षिक चक्रिय ब्याज।
अब तपाईले यहाँ याद गर्न सक्नुहुन्छ अर्धवार्षिक र वार्षिक चक्रिय ब्याजमा कुन धेरै हुन्छ। हामी यहाँ हेर्दैछौँ, हामीले वार्षिक चक्रिय ब्याज निकालेका छौँ 6620 रुपियाँ, 6620 रुपियाँ। अब हेर्नुहोस् अर्धवार्षिक चक्रिय ब्याज, यसमा चाहिँ हामीले आरलाई 2 ले डिभाइड गरिन्छ, यसको मतलब यहाँ 200 हुन्छ। टाइमलाई 2 ले मल्टिप्लाई गरिन्छ, यसमा चाहिँ 2t हुन्छ। अब त्यसै गरी सावा त्यही भइहाल्यो, मूलधन त्यही भइहाल्यो, आर 10% अनि यो 2 इन्टु 3 हुन्छ। अनि फेरि पनि अर्को स्टेपमा 10लाई 200 ले डिभाइड गर्नुहोस्, 0.05 पावरमा 6 माइनस 1 20,000 प्रिन्सिपल, फेरि 1.05 को पावर 6 भनेको 1.3400956 है। यहाँ सकेसम्म तपाईँले यो पोइन्टभन्दा पछाडिको मैले यहाँ 7वटा अङ्कहरू ल्याएको छु, त्योभन्दा बढी पनि लिन सक्नुहुन्छ, तर कम लिँदा चाहिँ तपाईँको उत्तरहरू नआउन सक्ने सम्भावना हुन्छ। गरी जाउँ, हाम्रो एन्सर छ अर्धवार्षिक चक्रिय ब्याजमा 6801 रुपैयाँ 90 पैसा अथवा 9 पैसा 90 पैसा छ। अघि तपाईँले याद गर्नुभयो वार्षिक चक्रिय ब्याज कति आएको थियो यसको 6620 र अर्धवार्षिक चक्रिय ब्याज आयो 6801। यसको मतलब के होला तपाईँ सोच्न सक्नुहुनेछ। कुनै पनि हिसाब किताब गर्दाखेरि वार्षिक चक्रिय ब्याज अर्धवार्षिक चक्रिय ब्याजभन्दा बढी हुन आउँछ, सरी कम हुन आउँछ। प्रति वर्ष 15% ब्याज दरले, अब हामी एक्सर्साइजमा जान्छौँ, अभ्यास 2.1 तपाईँको टेक्स्ट बुक छ अथवा किताब छ भने किताब हेर्न सक्नुहुनेछ। पेज नम्बर 42, पेज नम्बर 42 मा हेर्नुहोस्। मैले यो 9 को क देखि चाहिँ सबै तपाईँहरूलाई सोलुसन उपलब्ध गराएको छु। योभन्दा अगाडिको सल्युसनहरू तपाईँ आफै पनि गर्न सक्नुहुनेछ। योभन्दा अगाडिको सल्युसनहरू त्यति धेरै गाह्रो पनि छैन जस्तो लाग्छ मलाई। 9 को कमा छ, प्रतिवर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकमको वार्षिक चक्रिय ब्याज साधारण ब्याजभन्दा रु 180 ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस् भनेर भन्छ। अब यसले भन्यो, यसले के भनेको छ भने वार्षिक चक्रिय ब्याज र साधारण ब्याज दुवै निकाल्न पर्छ, तर के भन्छ भने चक्रिय ब्याज चाहिँ साधारण ब्याजभन्दा 180 ले बढी हुन्छ। अनि यसमा के दिएको छ, ब्याज दर दिएको छ 15%, समय छ 2 वर्ष। अब मूलधन दिएको छैन, तपाईले मूलधन निकाल्नु पर्ने हुन्छ। यसको समाधान हेरौँ। मूलधन P equal to what, समय T equal to 2 years अथवा 2 वर्ष, ब्याज दर R equal to 15% प्रति वर्ष। यो प्रति वर्ष नछुटाउनु होला, हरेक वर्षको चाहिँ हिसाब गर्नुपर्छ है। चक्रिय ब्याज CI minus साधारण ब्याज SI equal to 180, यो क्वेसनले दिएको छ। अब अर्को स्टेपमा हेर्नुहोस्, प्रश्नानुसार CI minus SI equal to 180, 180 छ बराबर 180। अब हामीले CI को फर्मुला राख्नुहोस् अथवा चक्रिय ब्याजको फर्मुला राख्नुहोस् माइनस साधारण ब्याजको फर्मुला राख्नुहोस् बराबर 180। अनि क्यालकुलेट गर्दै जानुहोस्। हामीलाई P दिएको छैन, P बाहेक अरू तपाईँले राख्न सक्नुहुन्छ। R दिएको छ 15%, समय दिएको छ 2 वर्ष, 2 पनि राख्न सक्नुहुन्छ। P चाहिँ तपाईँले राख्न सक्नुहुन्न किनभने P निकाल्नु पर्नेछ। अब क्यालकुलेट गर्दै जानुहोस्। 15लाई 100 ले भाग गर्नु 0.15, 30लाई 100 ले भाग गर्नुहोस् 0.3, स्क्वायर गर्नुहोस् 1.15 को स्क्वायर माइनस 1, 1.15 को स्क्वायर आउँछ 1.3225 माइनस 1 माइनस 0.3 P बराबर छ 180। 1 माइनस गर्नु 0.3225 आयो। अब P नै छ दुवैमा भनेपछि हामीले माइनस गर्न सक्छौँ 0.0225 पी निकाल्नु पर्नेछ। 180लाई 0.0225 ले भाग गर्नुहोस्, 8000 आउँछ। त्यसैले मूलधन हाम्रो 8000 आयो। अब यसमा केही समस्याहरू तपाईँलाई छ भने यस भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी ख नम्बर हेर्छौँ। वार्षिक 9 को खमा हेर्नुहोस्। वार्षिक 10% दरले एक वर्षमा हुने धनराशिको अर्धवार्षिक चक्रिय ब्याज सोही अवधिमा उही दरले हुन आउने वार्षिक चक्रिय ब्याजभन्दा रु 40 ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस् भनेर भन्छ। अघिल्लोमा हामीले 9 को कमा के गरेका थियौँ भने अर्धवार्षिक दिएको थिएन, हामीलाई त्यहाँ दिएको थियो वार्षिक र साधारण ब्याज, वार्षिक चक्रिय ब्याज र साधारण ब्याज दिएको थियो। अब यसमा तपाईँ हेर्न सक्नुहुनेछ वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याज भनेको छ र अर्धवार्षिक मैले अघि पनि भने अर्धवार्षिक चक्रिय ब्याज जहिले पनि तपाईँको वार्षिक चक्रिय ब्याजभन्दा बढी हुन्छ। त्यसैले यहाँ दिएको छ 40 ले बढी हुन्छ भन्छ है। एक वर्ष दिएको छ समय, 10% ब्याज दर दिएको छ। अब यसको समाधान हेरौँ। मूलधन पत्ता लगाउनु पर्नेछ। ब्याज दर 10%, समय एक वर्ष, अर्धवार्षिक माइनस वार्षिक चक्रिय ब्याज भनेको 40 रुपियाँ छ। अब प्रश्नअनुसार हामीले राख्यौँ। अब यसको सूत्र राख्छौँ। अर्धवार्षिक चक्रिय ब्याजको सूत्र राख्नुहोस्, वार्षिक चक्रिय ब्याजको सूत्र राख्नुहोस्, माइनस राख्नुहोस्, 40 चाहिँ हाम्रो क्वेसनले दिएको। अब यहाँ पी त हामीलाई थाहा छैन, आर को ठाउँमा 10% राख्छौँ र टी को ठाउँमा 2 राख्छौँ। क्यालकुलेट गर्दै जाउँ। 10लाई 200ले भाग गर्नुहोस् 0.05, 10लाई 100ले भाग गर्नुहोस् 0.1, त्यस पछाडि 1.05 को स्क्वायर माइनस गर्नुहोस्, पी छ माइनस, फेरि माइनस गर्नुहोस्, पी को भ्यालु हाम्रो आयो 16,000। यसको मतलब हामीले पत्ता लगाउनु पर्ने मूलधन 16,000 रहेछ। यो पनि यसमा पनि केही समस्या छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म फेरि यसको लागि तपाईँहरूलाई अर्को भिडियो चाहिँ प्रयास गर्नेछु। 9 को ग हेर्नुहोस्। 9 को ग क्वेसन तपाईँले अथवा प्रश्न तपाईँले बुकमा किताबमा हेर्न सक्नुहुनेछ। यसमा मूलधन पत्ता लगाउनु पर्नेछ। ब्याज दर 10% छ, समय टी वर्ष 2 वर्ष, अर्धवार्षिक चक्रिय ब्याजमा वार्षिक चक्रिय ब्याज माइनस गर्दाखेरि 2019.24 हुने रहेछ। प्रश्नअनुसार अर्धवार्षिक माइनस वार्षिक, फेरि पनि सूत्र राख्नुहोस्, अर्धवार्षिकको सूत्र राख्नुहोस्, वार्षिकको सूत्र राख्नुहोस्, अर्धवार्षिक र वार्षिक सूत्र राख्नुहोस्। तपाईँलाई पी थाहा छैन, पी राख्न सक्नुहुन्न, आरको ठाउँमा 10 राख्नुहोस्, समयको ठाउँमा 2 राख्नुहोस्। हिसाब किताब गरौँ। यहाँ मैले गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। पावर 4, 2 2 जा 4 हुने भयो, 2 1 जा 2 हुने भयो, पी 2 1 यो छ। हिसाब गर्दै जानुहोस्। यसको चाहिँ मूलधन आयो 3,66,717.82। यो चाहिँ एन्सर आयो। ल अब 10 नम्बरमा जाउँ। 10 को क, कति समयमा, यसको मतलब हुन्छ समय यहाँ दिएको छैन, कति समयमा वार्षिक 10% चक्रिय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन रु 1,21,000 हुन्छ पत्ता लगाउनुहोस्। समय दिएको छैन, यसले 10% चक्रिय ब्याज दिएको छ अनि मूलधन भनेको छ 1 लाख अनि मिश्रधन दिएको छ, चक्रिय मिश्रधन 1,21,000। हेर्दै जाउँ, यसको समाधान हेरौँ। मूलधन दिएको छ 1 लाख, चक्रिय मिश्रधन छ 1,21,000, ब्याज दर दिएको छ 10% प्रति वर्ष, यो प्रति वर्ष नछुटाउनु होला। समय टी कति छ त्यो निकाल्नु पर्नेछ। अब हामीलाई चक्रिय मिश्रधन 1,21,000 दिएछ भने हामीले चक्रिय मिश्रधनकै सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। चक्रिय मिश्रधन 1,21,000 छ, मूलधन 1 लाख छ, ब्याज दर 10% छ, 100ले भाग गर्नुहोस् 0.1 आउँछ। 1 लाखले 1,21,000लाई भाग गर्नुहोस्, यो पनि 1.21 आउँछ। 1.1 को पावरमा टी, 1.21 भनेको 1.1 को स्क्वायर हो, बराबर 1.1 को पावर टी छ भने टी भनेको 2 हुन्छ। त्यसैले समय यहाँ 2 वर्ष हुन्छ। यसले भनेको थियो, क्वेसनले भनेको थियो कति समय, यसको मतलब 2 वर्षमा हुने रहेछ। त्यसै गरी 10 को ख नम्बर हेर्नुहोस्। वार्षिक चक्रिय ब्याज दर अनुसार प्रतिवर्ष 5% ब्याज दरले कति समयमा रु 8 लाखको चक्रिय ब्याज रु 1,26,100 होला पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब यसमा चाहिँ के भनेको छ भने चक्रिय ब्याज भन्यो, अघिल्लो क्वेसनमा हाम्रो मिश्रधनको कुरा थियो है। अब यसमा के भनेको छ, कति समयमा, कति समयमा, यसको मतलब समय यहाँ दिएको छैन, समय हामीले पत्ता लगाउनु पर्नेछ। चक्रिय ब्याज दर छ 5% प्रति वर्ष, मूलधन छ 8 लाख, चक्रिय ब्याज छ 1,26,100, यहाँ मूलधन 8 लाख, चक्रिय ब्याज 1,26,000, ब्याज दर 5%, समय थाहा छैन। अब ब्याज दर हामीलाई चक्रिय मिश्रधन दिएको छैन, चक्रिय ब्याज दिएको छ। चक्रिय ब्याज दिएको हुनाले हामीले सूत्र पनि चक्रिय ब्याजकै लगाउनु पर्छ। हामीलाई थाहा छ चक्रिय ब्याजको सूत्र, चक्रिय ब्याज पनि थाहा छ 1,26,100, मूलधन 8 लाख, ब्याज दर छ 5%। अब हिसाब गर्दै जानुहोस्, 1,26,100लाई 8 लाखले भाग गर्नुहोस्, आउने रहेछ 0.157625 बराबर 1.05 को पावरमा टी माइनस 1, 1लाई लेफ्ट साइडमा ल्याउनुहोस्, प्लस गर्नुहोस्, त्यसलाई चाहिँ कति बनाउनुहोस् भन्दाखेरि राइट ह्यान्ड साइडमा हाम्रो 1.05 नै छ भने लेफ्ट ह्यान्ड साइडमा पनि 1.05 नै हामीलाई चाहिन्छ। तसर्थ त्यो 1.157625 छ, यसलाई 1.05 को पावर 3 लेख्न सकिन्छ। यसमा बेस सेम छ भने तपाईले पावर पनि सेम लेख्न सक्नुहुन्छ अथवा बराबर लेख्न सक्नुहुनेछ। टी भनेको चाहिँ 3 वर्ष हुन्छ। अब अर्को क्वेसनमा जाउँ। 10 को घ नम्बर, कति प्रतिशत ब्याज दरले 2 वर्षमा 700 को मिश्रधन रु 847 हुन्छ होला भन्छ। अब यहाँ हेर्नु होला, ब्याज दर दिएको छैन, ब्याज दर कति छ हामीले त्यो पत्ता लगाउनु पर्नेछ। 2 वर्ष छ समय, 700 रुपियाँ हाम्रो मूलधन छ र मिश्रधन चक्रिय मिश्रधन दिएको छ 847 रुपियाँ। समाधान हेरौँ, मूलधन 700, चक्रिय मिश्रधन 847, 2 वर्ष समय, ब्याज दर कति होला। अब यहाँ के दिएको छ, मैले अघि पनि भनेको थिएँ, चक्रिय मिश्रधन दिएको छ भने हामीले चक्रिय मिश्रधनको फर्मुला लगाउने, सूत्र लगाउने। यदि चक्रिय ब्याज दिएको छ भने चक्रिय ब्याजको फर्मुला लगाउने। हामीलाई थाहा छ चक्रिय मिश्रधन सूत्र हामीले अघि लेखिसकेका छौँ। चक्रिय मिश्रधन 847, मूलधन 700, रेट हामीलाई थाहा छैन, दिएको छैन, ब्याज दर दिएको छैन। ब्याज दर दिएको नदिएको हुनाले त्यसमा आर राख्ने, टीको ठाउँमा 2 राख्नुहोस्, 847लाई 700ले भाग गर्नुहोस्, 1.21 आउँछ। राइट साइडमा केही गर्न परेन जस्ताको तस्तै। अब 1.21 भनेको 1.1 को पावर 2, अब दुवैतिर सेम पावर छ अथवा बराबर डिग्री छ भने तपाईको बेस पनि के हुन्छ त, आधार पनि बराबर हुन्छ। 1.1 दुवैतिरबाट स्क्वायर हटाउनुहोस्, अथवा यसमा स्क्वायर रुट लिन पनि सक्नुहुन्छ। स्क्वायर हटाउनको लागि 1.1 बराबर 1 प्लस बाई 100 क्यालकुलेट गर्दै जानुहोस्। आर को मान चाहिँ 10% आउने रहेछ। ल, यसको पनि हामीले काम सिद्ध्यायौँ। अब जान्छौँ 10 को खमा। वार्षिक कति प्रतिशत चक्रिय ब्याजले, कति प्रतिशत, यसको मतलब ब्याज दर दिएको छैन। 3,43,000 रुपियाँ चाहिँ मूलधन दिएको छ, समय दिएको छ 3 वर्ष र चक्रिय ब्याज दिएको छ 1,13,533। भनेपछि चक्रिय ब्याज दर हामीले पत्ता लगाउनु पर्यो। समाधान हेरौँ। मूलधन 3,43,000, चक्रिय ब्याज 1,13,533, समय 3 वर्ष, ब्याज दर थाहा छैन। अब हामीलाई मैले अघि पनि भनेको थिएँ, चक्रिय ब्याज यदि दिएको छ भने तपाईँले चक्रिय ब्याजको सूत्र लगाउनु पर्छ। चक्रिय ब्याजको सूत्र लगायौँ। अब यसमा तपाईँलाई आर को मान थाहा छैन, आर को मान राख्न सक्नुहुन्न, अरू सम्पूर्ण राख्न सक्नुहुन्छ। सिआई राख्न सक्नुहुन्छ, चक्रिय ब्याज राख्न सक्नुहुन्छ, मूलधन राख्नुहोस्, टी राख्नुहोस् 3, अनि फेरि पनि हिसाब गर्दै जानुहोस्। यसमा आरको भ्यालु कति आयो, आरको मान कति आयो त भन्दाखेरि यसमा ब्याज दरको मान चाहिँ आयो 10% प्रति वर्ष। यो ब्याज दरमा कुनै पनि बेला प्रति वर्ष लेख्न नछुटाउनु होला। अब हामी 11 नम्बर क्वेसनमा 11 नम्बरको कमा भन्छ, वार्षिक चक्रिय ब्याज दरमा कुनै रकम 2 वर्षमा रु 6050 र 3 वर्षमा रु 6655 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् अमा, मूलधन पत्ता लगाउनुहोस् आमा। यो क्वेसन के छ भन्दाखेरि कुनै पनि मूलधन 2 वर्षमा 6050 हुन्छ, 3 वर्षमा 6655 हुन्छ। यसको मतलब तपाईँ बुझ्न सक्नुहुन्छ त्यो मूलधन बढेर 6050 हुनुको मतलब के हो त? 6050 भनेको चक्रिय मिश्रधन हो र 6655 भनेको पनि 3 वर्षमा हुने चक्रिय मिश्रधन हो। अब हामीले बुझ्यौं 2 वर्षको चक्रिय मिश्रधन 6050 र 3 वर्षको चक्रिय मिश्रधन चाहिँ 6655 रहेछ। समाधान हेर्नुहोस्, 2 वर्षको चक्रिय मिश्रधन 6050। अब चक्रिय मिश्रधनको सूत्र राख्नुहोस्, समीकरण 1 भनेर राखिदिनुहोस् यसलाई। अब 3 वर्षको चक्रिय मिश्रधन 6655, यसलाई समीकरण 2 भनेर राखिदिनुहोस्। अनि समीकरण 2 लाई समीकरण 1 ले तपाईले भाग गर्न सक्नुहुन्छ। कसरी भाग गर्ने यहाँ मैले गरेको छु। समीकरण 2 लाई समीकरण 1 ले भाग गरौँ, पीपी क्यान्सल गरौँ है। 1 plus R by 100, 1 plus R by 100, तपाईको माथि 1 प्लस आर बाई 100 तीनवटा छ, तल तपाईको 1 प्लस आर बाई 100 चाहिँ दुईवटा छ भने दुईवटा क्यान्सल हुन्छ, एउटा मात्र बाँकी बस्छ 1 प्लस आर बाई 100। अनि 6655लाई 6050 ले भाग गर्नुहोस्, 1.1 आउँछ। 1.1 माइनस 1 यो आयो। यसै गरी यसमा ब्याज दर आउने रहेछ 10%। अ को एन्सर आयो। अब हामी जान्छौँ आमा, मूलधन कसरी पत्ता लगाउने त? फेरि समीकरण 1 भनेर भनेको छ। समीकरण 1 मा लगेर अब तपाईले समीकरण आई मा लगेर आर को भ्याल्यु राखिदिनुस् र फेरि पनि हल गर्नुहोस्, सिम्प्लिफाई गर्नुहोस्। पी कति राख्नुभयो? 10% राख्नुभयो समीकरण 1 मा लगेर आर को ठाउँमा। अनि फेरि पनि हिसाब किताब गर्दै जानुहोस्। पी को मान 5000 रुपियाँ आउने रहेछ, त्यसैले मूलधन 5000, ब्याज दर चाहिँ 10% आयो। ल, अब जाउँ हामी एक ख नम्बरमा।
11 को ख नम्बरमा के छ भन्दाखेरि कुनै रकमको वार्षिक चक्रिय ब्याज दरले 2 वर्ष र 3 वर्षको मिश्रधन क्रमशः रु 10,580 र रु 12,167 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस्, मूलधन पत्ता लगाउनुहोस्। यो तपाईले भिडियोलाई पज गरेर अघिल्लो क्वेसन हेरेर तपाई आफै पनि गर्न सक्नुहुन्छ। यो अघिकै जस्तै छ, तर यसमा के छ फरक भन्दाखेरि अघिल्लोमा चक्रिय मिश्रधन भनेको थियो, तर यसमा के भनेको छ त भन्दाखेरि सरी, यसमा पनि चक्रिय मिश्रधनै भनेको छ। अघिल्लो जे थियो त्यही छ, तपाई आफै पनि गर्न सक्नुहुनेछ। मैले अलिकति गरिदिएको छु, यो हेरेर पनि बुझ्न सक्नुहुनेछ। दुईटा समीकरण बनाउनुहोस्। 2 वर्षको चक्रिय मिश्रधन 10,580, सूत्र राख्नुहोस् समीकरण 1, 3 वर्षको चक्रिय मिश्रधन 12,167, सूत्र राख्नुहोस् समीकरण 2 राख्नुहोस्। समीकरण 2 लाई समीकरण 1 ले भाग गर्नुहोस्। भाग गर्दाखेरि अघिल्लो क्वेसन जस्तै 1 प्लस आर बाई 100 एउटा बाँकी बस्छ, पिपी क्यान्सल, 1.15 माइनस गर्नुहोस्, आर को मान आयो 15%। अ को चाहिँ हाम्रो एन्सर आयो। अब आमा हेरौँ, फेरि समीकरण आईबाट समीकरण आईमा लगेर आर को मान 15% राख्नुहोस् अनि फेरि पनि हिसाब गर्दै जानुहोस्, हिसाब गर्दै जानुहोस्। अब पी को भ्याल्यु कति आउँछ त भन्दा पी को मान आयो 8,000 रुपियाँ। यसको मतलब मूलधन रहेछ 8,000 रुपियाँ र ब्याज दर रहेछ 15%। केही समस्या छ, तपाईले केही बुझ्नु भएको छैन अथवा केही सोध्नु पर्ने छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नु। ग नम्बरमा कुनै रकमको वार्षिक चक्रिय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रिय ब्याज क्रमशः रु 1,800 र 3,816 हुन्छ भने चक्रिय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भन्छ। अब यसले के दियो त भन्दाखेरि 1,800 भनेर चक्रिय ब्याज दियो, 1 वर्षको चक्रिय ब्याज, र 3,816 भनेर 2 वर्षको चक्रिय ब्याज दियो। चक्रिय ब्याज दिएको छ भने हामीले चक्रिय ब्याजकै सूत्र लगाउनु पर्ने हुन्छ। 1 वर्षको चक्रिय ब्याज 1,800, सूत्र राख्नुहोस् समीकरण आई भन्नुहोस्। 2 वर्षको चक्रिय ब्याज 3,816, सूत्र राख्नुहोस् समीकरण आइआई भन्नुहोस्। समीकरण आइआईलाई समीकरण आईले भाग गर्दा अब यहाँनिर तपाईले अलिकति बीजगणितमा हामीले पढेका सूत्रहरू ख्याल गर्नुपर्ने हुन्छ, तपाईले बुझिहाल्नुहुनेछ। हल गर्दै जानुहोस्, हल गर्दै जानुहोस्। आर को मान आयो 12%, यसको मतलब ब्याज दर रहेछ 12%। अब हामीले के गर्ने त भन्दाखेरि मूलधन पत्ता लगाउनको लागि आर को मान लगेर समीकरण 1 मा लगेर राख्नुहोला। समीकरण 1 बाट पी आर को ठाउँमा 12 राखिदिनुहोस्। त्यस पछाडि फेरि हिसाब गर्दै जानुहोस्। पी को मान आयो 15,000 अथवा मूलधन आयो 15,000, ब्याज दर 12%, मूलधन 15,000। त्यस्तै गरी अर्को क्वेसन छ, मूलधन दिएको छ 5 लाख रुपैयाँ, ब्याज दर दिएको छ 10%, समय छ 2 वर्ष, कर दिएको छ, कर प्रतिशत पनि निकाल्नु पर्ने हुन्छ, कर प्रतिशत पनि दिएको हुन्छ, तपाईले कर निकाल्नु पर्ने हुन्छ। 5% कर चाहिँ कति आउँछ त्यो माइनस गर्नुपर्ने हुन्छ। अब के भन्छ भने अ नम्बरमा कर कट्टीपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस् भन्छ। कर कट्टीपछि पहिलो वर्षको ब्याज रकम, यसको मतलब पहिला त कर कट्टी नगरिकन कति आउँछ त्यो निकाल्नु पर्यो, अनि त्यस पछाडि तपाईले त्यसमा कर 5% घटाउन सक्नुहुनेछ। अब हामीले अर्धवार्षिक भनेको छ क्वेसनले, अर्धवार्षिकको सूत्र लगाउनु पर्यो। अर्धवार्षिकको सूत्र लगायौं, त्यसमा पी राख्नुहोस् 5 लाख, आर भनेको 10%। अब पहिलो वर्ष भनेपछि के भयो त तपाईँको एक वर्ष हुने भयो, टीको ठाउँमा 1 राख्नु पर्यो। पहिलो वर्षको मात्र निकाल्नुहोस् भनेको छ, दुवै वर्षको भनेको भए हामीले टीको ठाउँमा 2 राख्थ्यौँ। अब हिसाब गर्दै जानुहोस्। यसमा के आयो त भन्दाखेरि अर्धवार्षिक चक्रीय ब्याज आयो 51,250 रुपियाँ आयो। यो चाहिँ तपाईँको कर नकाटिकनको अर्धवार्षिक चक्रीय ब्याज आयो 51,250। अब तपाईँले के गर्नुपर्ने छ भने क्वेसनले भनेअनुसार कर कट्टी पछि भनेको छ, अब 5% कर कट्टी गर्नुपर्ने हुन्छ। अब 5% कर कट्टी गर्दाखेरि 51,250 5 माइनस गर्नुहोस्, त्यस पछाडि निस्किन्छ 48,687 रुपियाँ 50 पैसा। यो चाहिँ तपाईँको कर कट्टी गरिसकेपछि पहिलो वर्षको ब्याज रकम हामीले निकाल्यौँ। हाम्रो चाहिँ अ नम्बरको क्वेसन नम्बर अ को चाहिँ हामीले उत्तर निकालिसकेका छौँ। अब आमा के भन्छ भने कर कट्टी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम के होला, कति होला भनेको छ। के भनेको छ भन्दा दोस्रो वर्षको मात्र निकाल्नु भनेको छ भने तपाईँले दोस्रो वर्षको मात्र निकाल्नु भनाइको मतलब तपाईँले समय एक वर्ष राख्नुपर्ने हुन्छ। दुवै वर्षको भए मात्र तपाईँले 2 राख्नु पर्थ्यो। तर के भनेको छ, एउटा ब्याङ्कले एउटा यहाँ कन्डिसन राखेको छ, शर्त राखेको छ। ब्याङ्कले एक वर्षपछि नीति परिवर्तन गर्यो, ब्याङ्कको इच्छा हो नीति परिवर्तन गर्छ वा गर्दैन, परिवर्तन गर्यो। के भन्यो त भने सोही ब्याज दर त्यही राख्ने, ब्याज दर तलमाथि नगर्ने। तर के भन्यो त भन्दाखेरि 1/4 वार्षिक ब्याज दिने निर्णय गरेको छ। 1/4 दिने हामीले सुनेका छौँ। 1/4 भनेको त्रैमासिक अथवा अर्धवार्षिक अथवा वार्षिक भन्ने सुनेका छौँ। उसले चाहिँ के गरेछ त ब्याङ्कले भन्दाखेरि 1/4 वार्षिक ब्याज दिने चाहिँ निर्णय गरेछ। यसको मतलब त्रैमासिक हुन्छ। अब के हुने भयो त, हामीले अघि पनि हेरेका थियौँ साधारण ब्याज र चक्रीय ब्याजको फरक भन्ने एउटा तुलना भन्नेमा हेरेका थियौँ। त्यसमा के हुन्छ भन्दाखेरि मूलधनमा अघिल्लो वर्षको ब्याज आएर प्लस हुन्छ र अर्को वर्षको चाहिँ मूलधन हामीले निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै गरी 5 लाखमा हामीले 48,687.50 पैसा चाहिँ हामीले यहाँ प्लस गरेर 5,48,687 रुपियाँ 50 पैसा चाहिँ अर्को वर्षको लागि मूलधन कायम गर्यो। अब हामीलाई थाहा छ 1/4 चक्रीय ब्याज अथवा त्रैमासिक चक्रीय ब्याज 4ले भाग गर्नुहोस्, आरलाई 4 भाग लगाउनु पर्ने हुन्छ र समयलाई 4ले गुणन गर्नुपर्ने हुन्छ। क्यालकुलेट गर्दै जानुहोस्। सावा अथवा मूलधनको ठाउँमा 5,48,687.5 क्यालकुलेट गर्दै जाउँ। कति आयो त भन्दाखेरि 1/4 ब्याज, 1/4 वार्षिक ब्याज चाहिँ हाम्रो आयो रु 56,960, 56,960 आयो हैन त। अर्को वर्षको एक वर्षमा एक वर्षको ब्याज हो, तर यो के गर्यो त भन्दाखेरि हरेक 3-3 महिनामा चाहिँ यो ब्याज कलेक्सन गर्छ अथवा चाहिँ ब्याज दिन्छ ब्याङ्कले। अब के भनेको छ भने यो वर्ष पनि त ब्याङ्कले कर काट्छ होला। कति कर काट्छ त भन्दा 5% कर काट्छ। अब 56,960.8 छ, त्यसको 5% कर काटेर बाँकी बसेको चाहिँ ब्याज रकम छ 54,112 रुपैयाँ 79 पैसा छ। यो चाहिँ हाम्रो एन्सर छ, आ नम्बरको एन्सर छ यो। अब पहिलो र दोस्रो वर्षको ब्याजमा कति फरक छ त? पहिलो वर्षको ब्याज हामीले निकालेका थियौँ 48,687.50 अथवा 50 पैसा र दोस्रो वर्षको ब्याज चाहिँ छ 54,112 रुपियाँ 79 पैसा। दुवैको फरक निकाल्नुहोस्। अब फरकलाई हामीले प्रतिशतमा लगाउनु पर्ने हुन्छ, प्रतिशत फरक। अब यसमा चाहिँ तपाईँले प्रतिशत के को आधारमा निकाल्ने भन्दाखेरि तपाईँले पहिलो वर्षको ब्याज दरको आधारमा फरक अथवा चाहिँ प्रतिशत निकाल्न सक्नुहुनेछ। 48,687.5 राख्यौँ इन्टु 100% 11.14% छ। त्यसै गरी तपाईँको 12 को ख नम्बर क्वेसन हेर्नुहोस् त, समाधान हेर्नुहोस्। यहाँ मूलधन दिएको छ 80,000, ब्याज दर दिएको छ 15%, समय 2 वर्ष, कर प्रतिशत छ 5%। अब यहाँ तपाईँले के याद गर्नुपर्छ भने तपाईँले 12 नम्बरको क को जुन सल्युसन तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने यसलाई ट्राई गर्नुहोस्, भिडियो पज गर्नुहोस्। यदि बुझ्नु भएको छैन भने मैले यसलाई गरिदिएको छु, त्यसको लागि हेर्नुहोला। पहिलो वर्षको लागि चाहिँ अब यसमा के भनेको छ त? पहिलो वर्षको ब्याज चक्रिय ब्याज दिएको छ, चक्रिय ब्याजको चाहिँ निकाल्नु पर्नेछ। चक्रिय ब्याजको सूत्र राख्यौँ 80,000 रुपियाँ, फेरि क्यालकुलेट गर्दै जानुहोस्, 12,000 रुपियाँ आयो। पहिलो वर्षको ब्याज चाहिँ 12,000 आयो। अब यसमा पनि के छ त भन्दाखेरि कर प्रतिशत त 5% छ, भनेपछि 12,000मा तपाईँले 5% माइनस गर्नुपर्ने हुन्छ। 12,000को 5% माइनस गर्दा 11,400 आउँछ। अब यो 11,400 र तपाईँले 80,000 दुवैलाई प्लस गरेर दोस्रो वर्षको लागि चाहिँ मूलधन निर्धारण गर्न सक्नुहुनेछ। दोस्रो वर्षको लागि पनि समय 1 वर्ष राख्ने, तर ब्याङ्कले के भनेको छ भन्दा ब्याङ्कले एक वर्ष पछाडि ब्याङ्कले चाहिँ नीति परिवर्तन गरेर एक वर्ष अगाडि चक्रिय ब्याज वार्षिक चक्रिय ब्याजमा दियो भने अब अर्को वर्ष चाहिँ यसले भनेको छ ब्याङ्कले अर्धवार्षिक चक्रिय ब्याजमा दिने ब्याज दिने भन्छ। अब त्यस्तो भए हामीले अर्धवार्षिकवाला सूत्र लगाउनु पर्यो। अब मूलधन मैले अघि भनिहालेँ, मूलधन चाहिँ तपाईँको 80,000 अघिल्लो सालको अघिल्लो वर्षको चाहिँ मूलधन छ, त्यसमा 11,400 तपाईँले प्लस गर्नुपर्छ। टोटल 91,400 चाहिँ तपाईँको अर्को वर्षको लागि मूलधन हुन्छ। अब अर्धवार्षिक चक्रिय ब्याजको सूत्र राख्नुहोस्, फेरि हिसाब गर्दै जानुहोस्, हिसाब गर्दै जानुहोस्, कति आउँछ भन्दाखेरि 14,224 रुपियाँ आउँछ। 14,224.125 आउँछ। अब यसमा फरक कति छ त? सरी, यसमा कर काट्न बाँकी छ। 14,224.125मा चाहिँ तपाईँले कर काट्नु पर्ने हुन्छ। 5% कर काट्नुहोस्। कर काटिसकेपछि बाँकी बस्छ 13,512.91875 छ। अब फरक कति आयो त भन्दाखेरि 2,112.91875 प्रतिशत फरक। फेरि पनि तपाईँले अघिल्लो वर्षकै ब्याज राख्नुपर्ने हुन्छ। अघिल्लो वर्षको ब्याजको आधारमा तपाईँले यसको प्रतिशत निकाल्नुपर्ने हुन्छ। प्रतिशत आउँछ कति? 18.53% आयो। अब 13 नम्बरको एउटा क्वेसन हेरौँ। क्वेसनले भन्छ एकजना व्यक्तिले अथवा रामले 41,000 चाहिँ आफ्नो दुईजना छोरीहरूलाई बाँड्नु पर्नेछ। 41,000 चाहिँ छोरीहरूको भागमा चाहिँ लगाउनु पर्नेछ, भाग लगाउनु पर्नेछ। भनेपछि दुईजना छोरीहरूको नाममा भाग लगाउँदाखेरि उसले के गरेछ भन्दाखेरि दुवै छोरीहरूलाई 5% ब्याज पाउने गरी निर्धारण गरेछ र पहिलो छोरीको लागि 2 वर्ष र दोस्रो छोरीको लागि चाहिँ 3 वर्षको लागि जम्मा गरिदिएको छ। तर एउटा के कन्डिसन छ भन्दाखेरि दुवै छोरीहरूले पाउने मिश्रधन चाहिँ के हुनु पर्यो त? बराबर हुनु पर्यो। अब हामीले यसरी हिसाब गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि 41,000लाई दुई भाग लगाउँदा एउटा छोरीको नाममा यक्स मान्नुपर्छ र अर्को छोरीको नाममा चाहिँ 41,000 माइनस यक्स मान्नुपर्छ। अब पहिलो छोरीको लागि हिसाब गरौँ, दोस्रो छोरीको लागि पनि हामी हिसाब गर्नेछौँ।
अब पहिलो छोरीको लागि मूलधन यक्स हुन्छ, ब्याज दर 5% हुन्छ, समय 2 वर्ष हुन्छ, 2 वर्ष दिएकै छ। अब दोस्रो छोरीको लागि चाहिँ मूलधन तपाईले भने जस्तै 41,000 माइनस यक्स छ, ब्याज दर 5%, समय 3 वर्ष। अब चक्रिय मिश्रधन पत्ता लगाउनुहोस् पहिलो छोरीको लागि। त्यहाँ हामीलाई के छ भन्दाखेरि पी को मान हामीलाई थाहा छैन। पी को मान थाहा छैन भने तपाईले पी को मान राख्न पाउनुहुन्न, राख्न सक्नुहुन्न। अरू सबै मानहरू दिएको छ भने सबै राख्नुहोस्। के आउँछ त भन्दा 1.1025 यक्स आउँछ। दोस्रो छोरीको लागि चाहिँ मूलधन 41,000 माइनस यक्स, ब्याज दर 5%, समय 3 वर्ष। अब यहाँ हेर्नुहोस् त, चक्रिय मिश्रधनको सूत्र लगाउनुहोस्। फेरि पी को ठाउँमा 41,000 माइनस यक्स राख्नुहोस्। अरू सबै दिएकै छ, अरू सबै हुन्छ। अब यहाँनिर हिसाब गर्दै जाँदाखेरि कति आयो त? दोस्रो छोरीको मिश्रधन भनेको चाहिँ 47,462.625 आयो, अनि माइनस 1.157625 आयो। एक्स एक्स पनि नछुटाउनु होला, एक्स छ। अब प्रश्नअनुसार के भनेको छ रामले भन्दा दुवै छोरीको मिश्रण बराबर हुनुपर्छ। त्यसो भए हामी बराबर गरिदिउँ। उसले बराबर चाहिन्छ भनेको छ रामले भने बराबर गरिदिनुहोस्। अब एक्स एक्सलाई एउटै साइडमा राख्नुहोस्, नम्बरलाई अर्को साइडमा राख्नुहोस्, अनि एक्सको भ्याल्यु पत्ता लगाउनुहोस्, मान पत्ता लगाउनुहोस्, 21,000 आउँछ। भनेपछि पहिलो छोरीको मूलधन चाहिँ 21,000 रहेछ भने दोस्रो छोरीको चाहिँ 20,000 रहेछ, जम्मा 41,000 हो। 41,000 चाहिँ एउटा छोरीलाई 21,000 दिएछ, अर्को छोरीलाई चाहिँ 20,000 दिएछ। त्यसै गरी 13 को ख हेर्नुहोस्, सेम टु सेम तपाईँको 13 को क जस्तै छ। 13 को क जस्तै तपाईँले आफैले पनि ट्राई गर्न सक्नुहुनेछ। यदि सक्नुहुन्न भने मैले यहाँ गरिदिएको छु, सर हेर्नुहोला। नबुझेको केही छ तपाईँले नबुझ्नु भएको छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको कमेन्टलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। चक्रिय मिश्रधन दोस्रो भाग पहिलो, यो आयो दोस्रो भागको चाहिँ मिश्रधन। दुवै भागको मिश्रधन बराबर हुनुपर्छ, दुवैलाई बराबर गर्यौँ। एक्सको भ्यालु चाहिँ आयो, एक्सको मान आयो 10,000। यसको मतलब पहिलो भागको चाहिँ मूलधन रहेछ 10,000, दोस्रो भागको चाहिँ 11,000, जम्मा 21,000। 14 को क नम्बर, 14 को क नम्बरमा वार्षिक चक्रिय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रिय ब्याज क्रमशः रु 450 र 945 हुन्छ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। चक्रिय ब्याज भनेको छ, 1 वर्षको चक्रिय ब्याज 450 र 2 वर्षको चक्रिय ब्याज चाहिँ तपाईँको 945 छ भने चक्रिय ब्याजको सूत्र राख्नुहोस्। समाधान हेरौँ। 1 वर्षको चक्रिय ब्याज 450, तपाईँले सूत्र राख्न सक्नुहुनेछ चक्रिय ब्याजको, अनि 1 वर्ष टीको ठाउँमा तपाईँ 1 राख्न सक्नुहुनेछ। 2 वर्षको चक्रिय ब्याज 945, पी समीकरण राख्नुहोस्, आई र डबल I, double आईलाई आईले भाग गर्न सक्नुहुनेछ। यस्तो खालको समस्या अघि पनि हामीले कुनै क्वेसनमा गरे जस्तो लाग्छ। यो पहिला पनि गरिसकेको क्वेसन छ, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। बुझ्नु भएको छैन भने कमेन्ट गर्न नबिर्सिनु होला। ब्याज दर आयो 10%, ब्याज दर 10% आयो। अब समीकरण 1 मा गएर हामीले सावा निकाल्छौँ, 45,000 आउँछ। त्यसैले ब्याज दर 10%, मूलधन चाहिँ आयो 4500 अथवा 4500। 14 को खमा भन्छ कुनै रकमको वार्षिक चक्रिय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रिय ब्याज क्रमशः रु 1800 र 3816 हुन्छ भने चक्रिय ब्याज र मूलधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्छ।
अब यो क्वेसन चाहिँ तपाईँको एकदमै ठ्याक्कै मिलेको छ प्रश्न नम्बर 11 को गसँग। त्यो भएर मैले गरिसकेको हुनाले तपाईँले त्यो क्वेसन हेर्न सक्नुहुनेछ। यो क्वेसनलाई मैले यहीँ बिट मारेँ। भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मेरो मेहनत मन परेको नपरेको कमेन्ट गर्नुहोला। यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म यस्तै यस्तै अरू पनि भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। तपाईँको सुझाव सल्लाह कमेन्ट बक्समा राख्नुहोला। केही समस्याहरू छन्, तपाईँलाई के समस्या परेको छ कुनै म्याथ सम्बन्धी अथवा चाहिँ विद्यालय तहका म्याथ सम्बन्धी चाहिँ गणित सम्बन्धी केही समस्या छ भने तपाईँले कमेन्ट गर्न।